नमस्कार, म विदुर शर्मा नेपाल, नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय सदस्य। आज हामीले 34औं नेपाल निजामती कर्मचारी युनियन स्थापना दिवसको अवसरमा बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूलाई नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति धादिङको आयोजनामा केही खाद्यान्न सामग्रीहरू वितरण गरेका छौँ र हामीले चाहिँ कर्मचारीको हकहितको विषयमा सदैव काम गर्दै आएको पनि हो र अहिलेको अवस्थामा चाहिँ सङ्घीय निजामती सेवा ऐनलाई चाहिँ सकेसम्म छिटो ल्याउने र त्यसमा सम्पूर्ण सङ्घ, प्रदेश, स्थानीय तहको कर्मचारीहरूका हकहित र आवाजहरूलाई समेट्ने गरी सबैको अपनत्व हुने गरी हामीले चाहिँ सङ्घीय निजामती ऐन ल्याउनको लागि दबाब दिइरहेका छौँ र अब पछिल्लो समयमा पनि हाम्रा मागहरू पुरा नभएको अवस्था आउन सक्छन् अथवा चाहिँ त्यस्तो भएमा अझै पनि नेपाल निजामती कर्मचारी युनियन कर्मचारीको पक्षमा सधैँ आवाज उठाउनेछ। त्यसैले पनि हामीले यस धादिङ जिल्लामा सम्पूर्ण कार्यालयमा कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई नेपाल निजामती कर्मचारी युनियनमा आबद्ध हुनको लागि विशेष आग्रह गर्न चाहन्छु।